दर्शकवृन्द, सल्यान जिल्लाको सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 को सागिने भन्ने स्थानमा 32 वर्षका श्रीमान केशव राणाले 25 वर्षकी केशवी राणालाई धारिलो हतियार प्रहार गरी यही घरभित्र, यही कोठाभित्र विभत्स रूपमा हत्या गरेका छन्।
हतियार केही प्रयोग अथवा के भएको छ, कसरी भएको छ?
यसमा यो धारिलो हतियारै प्रयोग भएको देखिन्छ।
24 घण्टा पनि भएको छैन यही सल्यान जिल्लामा श्रीमानले श्रीमतीलाई हत्या गरी आफूले आत्महत्या गरेको 24 घण्टा नबित्दै फेरि अर्को गाउँपालिका, सल्यानकै अर्को गाउँपालिकामा आफ्नो श्रीमतीलाई हत्या गरी आफू घर नजिकैको रुखमा गई आत्महत्या गरेको यो घटना सार्वजनिक भएको छ।
म पाल्छु।
तपाईँ पाल्नुहुन्छ? आफ्नै बच्चा बनाएर राख्नुहुन्छ?
हजुर।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ। कति
मृतक महिला अहिले 14 दिनकी सुत्केरी छिन्, सानो बच्चा छ, उनका 4 सन्तान छन्। यति बेला 4 सन्तान अलपत्र अवस्थामा परेका छन्। तपाईँ
अब त बिचल्ली नै हुने भयो उनीहरूको।
बिचल्ली सर, बिचल्ली।
अब तपाईँहरूले हेर्न सक्नुहुन्न,
म हेर्न सक्दिनँ सर। मेरो किन भन्दा मेरो आफ्नै ज्यानको शरीरको भर छैन भने सर, उनी बच्चा बच्चीको भरमा कसरी गरेँ?
अब कसले हेर्छ तिनलाई?
त्यही त सर, कहिले हेर्ने हो यो कुरालाई?
राज्यलाई सुम्पिनु भयो तपाईँहरूले।
हजुर हजुर।
दर्शकबिन, मृतक केशवी 14 दिनकी सुत्केरी थिइन्। यो सानो नानी उनीले जन्माएको जम्मा 14 दिन भएको थियो। श्रीमानको हत्यापछि यति बेला यी 4 बालबालिकाको बिचल्ली भएको छ।
हरेक व्यक्तिको घरमा जाँदाखेरि आर्थिक अवस्था नाजुक भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो मनोवैज्ञानिक असर पनि हो र मानसिक असरको रूपमा लिएको छ। यो सामाजिक विकृतिको रूपमा अहिले फैलिएको छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेशको सल्यान जिल्लाको सिद्धकुमार गाउँपालिका वार्ड नम्बर 4 को यो सागिने भन्ने स्थानमा आइपुगेका छौँ। आज राति मात्रै एउटा दुःखदायी घटना घटेको छ। घटना के छ भने श्रीमानले श्रीमतीलाई विभत्स रूपमा धारिलो हतियार प्रहार गरी हत्या गरी आफूले घर नजिकैको रुखमा गएर आत्महत्या गरेको यो घटना सार्वजनिक भएको छ। जुन महिला जो मृतक महिला छिन्, मृतक महिला अहिले 14 दिनकी सुत्केरी छिन्, सानो बच्चा छ, उनका 4 सन्तान छन्। यति बेला 4 सन्तान अलपत्र अवस्थामा परेका छन्। तपाईँले पछाडि देखिराख्नु भएको छ, यही कोठाभित्र रातको समयमा घटेको यो घटना।
ओल्लो गाउँमा यो किसिमको घटना घट्यो होइन, अब यो कुन रूपमा लिनु भएको छ? यस्ता किसिमका घटनाहरू घटिरहेका छन् तपाईँका यो समाज?
यो घटना त मुख्य रूपमा यो सामाजिक विकृतिको उपज हो।
हजुर
हाम्रो समाजमा विगतदेखि चाहिँ अहिलेसम्म एउटा विकृतिको रूपमा जहाँ रक्सी जुवा तासको जो निरन्तरता छ, त्यसले के गरेको छ भने
हजुर, यता फर्किनु, होइन होइन होइन, यताबाट यता फर्किनु।
त्यो सेवन गर्ने व्यक्तिलाई शारीरिक रूपमा पनि असर गरेको छ, मानसिक रूपमा पनि असर गरेको छ र आर्थिक रूपमा पनि चाहिँ समस्या ल्याएकै छ। त्यस्तो घटना घटेका हरेक व्यक्तिको घरमा जाँदाखेरि आर्थिक अवस्था नाजुक भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो मनोवैज्ञानिक असर पनि हो र मानसिक असरको रूपमा लिएको छ। यो सामाजिक विकृतिको रूपमा अहिले फैलिएको छ। यो त्यही रूपमा बुझेको छ।
अब दिन प्रतिदिन व्यक्तिहरू डिप्रेसनको शिकार बनिरहेका छन्, मानसिक रूपको शिकार बनिरहेका छन्। अब यसको मुख्य कारण कतै न कतै नेताहरूले बाँडेको आश्वासन, तपाईँ एउटा नेता भएको हिसाबले हामीले आश्वासन धेरै दियौँ, बेरोजगारी नै बेरोजगारी छ जताततै।
त्यो त होला, तर यो जाँड रक्सी जुवा तास खानुपर्छ खेल्नुपर्छ भन्ने कुरा त नेताहरूको आश्वासन होइन।
हजुर,
यो एउटा सामाजिक विकृतिको उपज हो र यसमा
जस्तो बेरोजगारी भएपछि अब के गर्ने भन्दा जाँड रक्सी खाने, बढी टेन्सन हुन्छ, पीडा हुन्छ होइन। कतै न कतै बेरोजगारी पनि एउटा मुख्य कुरा हो कि तत्त्व हो कि यो घटना घट्नुको पछाडि?
बेरोजगारी पनि थोरै कुरा होला,
बेरोजगारी सिर्जना गर्न अत्याधिक बढ्नु भनेको रोजगारी सिर्जना नभएर रोजगारी नदिनु नेताहरूको गल्ती पनि हो कि?
त्यो रोजगारी नदिनु गल्ती त होला, तर मुख्य रूपमा यस्ता घटनालाई चाहिँ त्यहाँनिर जोड्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर,
यो घटना घटेको भित्रको ब्याकग्राउन्ड भनेको बेरोजगार भएर यो यस्तो घटना घट्यो भन्ने छैन। मैले अघि नैदेखि जोड के दिएँ भने समाजमा भएको यो जाँड रक्सीको विकृतिको उपज हो यो।
जाँड रक्सी। अच्छा अच्छा,
यसले शारीरिक रूपमा पनि असर गरेको छ, सामाजिक रूपमा पनि असर गरेको छ, अन्त गएर त्यसलाई मानसिक रूपमा असर गरेर यो घटना उसले चाहिँ घटाउने गरेको पाइएको छ। र बेरोजगारीको स्थिति त अब समाजमा चाहिँ पर्याप्त छ, त्यो पनि हामीले स्वीकार गर्नुपर्छ होइन।
पर्याप्त छ,
व्यवस्था चाहिँ बदलिएको छ, जनताको अवस्था बदल्न सकिएको छैन।
छैन।
यसका मुख्य मुख्य कारण छन्। त्यो कारणलाई चाहिँ हामीले तपाईँहरूले, हामी जनप्रतिनिधि सबैले चाहिँ केलाएर त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ सबैले आत्मसात गरेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यो त एउटा होला। तर यो घटनाहरू प्रायः बेरोजगारी भन्दा पनि विकृति विसङ्गतिबाटै उत्पन्न भएका छन्।
हस्।
हजुर,
अब विशेष गरी सल्यान जिल्लामा यस्ता खालका श्रृङ्खलाबद्ध आफ्नै परिवारको सदस्यबाट मारिनु परेका घटनाहरू दिन प्रतिदिन सुन्दै आइरहेको छ। 24 घण्टा नबित्दै श्रीमान श्रीमती यसको निधन हुन पुग्यो। अब विशेष गरी सल्यान जिल्लामा यो घटना भइरहँदा पालिका स्तरबाट यस्ता खालका कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू नल्याइदिँदा पनि एउटा कारण देखिन्छ नि।
पालिका स्तरबाट यस्तो खालका मान्छेहरूको एउटा डाटा सङ्कलन गरेर होइन, कुलतमा लागेका मान्छेहरूको डाटा सङ्कलन गरेर पालिकाबाट यो विकृति विसङ्गति हटाउनलाई एउटा मनोपरामर्शको आवश्यकता देखिन्छ।
बहिनीको हत्या भयो अनि के भयो यस्तो भने त्यहाँ चाहिँ के गरौँ म।
बहिनीको हत्या भयो भन्ने कुरा कसले जानकारी दियो सुरुमा तपाईँलाई?
सुरुमा कान्छी बहिनीले दिएको सर,
के भयो भन्ने खबर आयो?
ज्वाइँलाई मारेको छ गरे अनि हनिकन मारेछ, आफू झुन्डिकन मरेछ अनि भनेर भने सर।
बहिनीलाई चाहिँ हानेर मारेको छ, आफू झुनिएको छ भन्ने खबर आयो सुरुमा।
हजुर
त्यस लगत्तै हजुर पनि यहाँ आइपुग्नुभयो।
हजुर,
कति टाढाबाट?
मलाई आधी घन्टा लाग्छ सर।
अरे के थियो अवस्था यहाँको हजुर आउँदा चाहिँ?
यहाँको अवस्था आउँदाखेरि पुलिस आउँथ्यो, पुलिस आउनुभएको थियो भर्खर, पुलिसले मलाई छिर्न दिनु भएन, म उतानिर बसेँ।
हजुर। ए ए
अझ भेटाइ छैन मैले बहिनीलाई,
ए दिदी बहिनीको भेट चाहिँ अहिले त कति दिन अगाडि भेट भएको थियो?
भएको छैन। भेट नभएको धेरै भएको सर। पहिला फागुनको महिना भेट भएको थियो, वहाँदेखि भेट भएको थिएन। सुत्केरी थियो, अब भात ल्याएर आउँला भनेको थिएँ।
ए
एकरी बहिनीको सानो मेटीको सर, के गर्नु।
सुत्केरी, 15 दिनको सुत्केरी।
हजुर हजुर, 15 दिनको सुत्केरी।
त्यो बच्चा अहिले कहाँ कसले हेरिरहनु भएको छ?
बच्चा यहीँ कसैले सुमाइदिनु भयो होला सर, महाबहिनीले।
ए 15 दिनको बच्चा, दुधे बच्चा।
हजुर, दुधे बच्चा।
ए कसले अब दुध खान खोज्छ रुन्छ होला।
हुन्थ्यो किनभने एउटा बहिनीले खुवाइदिएको थिइन्,
ए छिमेकी कसैले कुनै सुत्केरीले राखिदिनु भएको छ।
छिमेकीले। हजुर हजुर, छिमेकीले राखिदिनु भयो होला।
बहिनी र ज्वाइँको के पहिला पनि यस्तो खालको खटपटहरू भइरहन्थ्यो?
पहिला पनि हेरिन्थ्यो सर, पहिला पनि एक कुरो मारिरहन्थ्यो, तेरो त्यसैको हातबाट तेरो ज्यान जान्छ, तँ नजा त्यो घरमा, तँ नबस भन्दै थियो। हामीले सबले सम्झाउँदै थियौँ, तर बहिनीले मानेन। अब के गर्ने, त्यसैको हातबाट गए पनि मेरो ज्यान जान्छ भनेर एक ढोके भएर त्यसैको हातबाट ज्यान गयो सर।
श्रीमानकै हातबाट ज्यान जान्छ भन्ने कुरा पहिले पनि।
कहाँ जाओस् जानु भने एउटा भए जान्थे, दुई तिन चार पाँच छोराछोरीले त्यसलाई कहिले राम्रो मान्थ्यो सर। अनि के गरोस्, कति भागोस्, भागेर पनि जान्थे, फेरि गइकन तुरुन्तै ल्याल्थ्यो सर। त्यो उपाय केही थिएन, अब यहाँ आएन त्यो पनि कहाँ जाओस्।
ए
त्यस्तो हत्याको दिन काटी काटी न यसलाई लौ लौ खाउँ खाउँ भन्ने बेला
हेर्नुहोस् त, भर्खरको उमेर छ है।
घुमाइ छोरा छ। हजुर,
कहिले विवाह चाहिँ कसरी, प्रेम विवाह भएको थियो, भागी बिहे कि?
भागी विवाह भयो सर। कापल खान गएको थिएँ पहिला, माइली बहिनीलाई ल्याउने भनेको थियो, माइली बहिनीले बुद्धि घुमाएर यस्तो छ भनेर आएन। नआएपछि यो साइली बहिनी अनि जहिले जो भन्यो त्यही मान्थे, त्यही भएर यसरी फसेकी हो।
कति वर्ष भएको थियो बिहे भएको?
विवाह भएको